कसरी भनौं मैले कैलाश टेकेर आए, कैलाशवासी त कहाँ कहाँ लुक्नु भो कुन्नी, उनका जटामा गंगा स्नान गरेर आए, सौभाग्य रहेछ मेरो पाइला टेकेर आए। नुम्बुर चिज सर्किट अन्तर्गत पर्ने पाँचपोखरी जट्टापोखरी पुग्न रामेछापको गुम्देल, खहरे र दोलखाको जिरी क्याङ्से पोखरी हुँदै 3 वैकल्पिक मार्गहरू छन्। तर तीर्थयात्रीहरू रामेछापको गर्जाङ हुँदै खहरेको बाटो बढी प्रयोग गरेको पाइन्छ। दोलखाको जिरी नगरपालिका वडा नम्बर 1 साबिक श्यामा गाविसमा पर्ने प्रसिद्ध पाँचपोखरी जट्टापोखरी धार्मिक तथा पर्यटकीय क्षेत्र हो। गौरीशंकर संरक्षण क्षेत्र जीक्याप भित्र संरक्षित देशकै अमूल्य सम्पत्ति हो पाँचपोखरी र जट्टापोखरी। रामेछापको खहरेबाट घ्वाङखोला पानीपाखा हुँदै झन्डै 6 घण्टा लाग्ने उकालो बाटो भएर मानेडाँडा पुग्न सकिन्छ। सो क्रममा पहिलो बिसौनी करिब 3 घण्टा हिँडेपछि समुद्री सतहबाट 3180 मिटर उचाइमा रहेको पानीपाखा भन्ने स्थानमा पुग्नुपर्छ। त्यहाँ शौचालय सहितको आपतकालीन बास बस्न योग्य घ्याङ बनाइएको छ र स्थानीयले खाजा खाना पाइने अस्थायी दोकान पनि राखेका रहेछन्। त्यसपछिको यात्रा उकालै उकालो बाटो फोक्टे हुँदै करिब 3 घण्टाको हिँडाइपछि 3937 मिटरको उचाइमा रहेको मानेडाँडामा पुगिन्छ। मानेडाँडामा रहेका चौरी गोठहरूमा चिया, खाना तथा थुक्पाको व्यवस्थापन त्यहीका स्थानीय चौरी गोठालाहरूले गरेका रहेछन्। माने डाँडाबाट अलि तेर्सो तेर्सो तर अत्यन्त साँघुरो बाटो हुँदै पाँचपोखरी जट्टापोखरीसम्मको यात्रालाई अगाडि बढाउनुपर्छ।
माने डाँडाबाट अघि बढ्दै जाँदा उच्च पहाडी रमाइला दृश्यहरू देखिन थाल्छन्। ठूला तथा अग्ला पहाडको बाटो हुँदै तिनै जट्टापोखरीदेखि बग्दै आउने कञ्चन खोलाको स्पर्श गर्दै अझै थप उकालो काट्नुपर्छ। केही बेर पुनः उकालो चढेपछि समुद्री सतहबाट करिब 4250 मिटरको उचाइमा रहेको जट्टापोखरी पुग्छौं। यो तीर्थयात्रासँग गाँसिएको प्राकृतिक मनमोहक जट्टापोखरीको दृश्यलाई जब हामी आफ्नो आँखाको लेन्स मार्फत मस्तिष्कमा भण्डारण गर्न पुग्छौं, तब आँखा हुनुको गर्वले दृश्यको महत्व प्रष्ट अनुभूत हुन्छ। माथिल्लो भूभागमा रहेको पत्रे चट्टानको पहाड वरिपरि थुम्का थुम्का रहेका होचा भूभाग अनि बीचमा गहिरो जट्टापोखरीलाई देखेपछि यात्रामा भोगिएका हजारौं दुःखहरू भुलेर यही पोखरीसँग रमाउन थाल्छौं। जट्टापोखरी किनारमा मानिसहरूको भीडभाड देखेर हामी पनि हेर्न पुग्दा त्यहाँ केही मानिसहरू र झाँक्रीहरू बीच अर्थ शोधनीको कार्यक्रम चल्दै रहेछ।
विदेशी पर्यटक आइरहेछन् नि, यहाँ आउँछ त, बेला बेलामा आउँछ नि।
एउटा के हुन्छ
विभिन्न तर्क वितर्क जारी नै रहँदा वाद विवाद बिस्तारै मत्थर हुँदै थियो भने साँझ पनि पर्दै थियो। त्यो कोलाहलमय वातावरणमा पनि जट्टापोखरी भने उस्तै शान्त र मौन थियो। जनै पूर्णिमाको दिन साउन शुक्ल पूर्णिमाको अवसर पारेर जनै फेर्न र तीर्थ नुहाउन आएका तीर्थालुहरू सबेरै नुहाउँछन्। सुरुमा चिसो पानीमा पस्न गाह्रो जस्तो भए पनि पानीमा पसिसकेपछि हपहपी गर्मीको महसुस हुने, सायद त्यो चिसो पानीमा नुहाएर पाँच पोखरीको उचाइमा पुग्दा त्यहाँको ठण्डा वातावरणले कुनै असर नपरोस् भन्ने वैज्ञानिक कारण पनि हुन सक्छ। जट्टापोखरी नुहाएर भक्तजनहरू जट्टापोखरीमा सद्बिउ छर्दै जट्टापोखरीका महादेवलाई पुकार्दै पूजा गर्दछन् र पोखरीको वरिपरि फन्को लगाउँछन्। अनि लगत्तै भक्तजनहरू पाँच पोखरीतर्फ जाने क्रम सुरु हुन्छ।
जट्टापोखरीबाट त्यो ठाडो र अप्ठ्यारो बाटो पार गर्न करिब 1 घण्टा जति लाग्छ। त्यो उकालो पार गरेर समुद्री सतहबाट 4514 मिटरको उचाइमा रहेको पाँचपोखरी पुग्न सकिन्छ। पाँचपोखरी फरक फरक पाँच कुण्डहरूको समूह हो। यही पोखरीबाट दुईवटा खहरेहरू झरेका छन्, जुन खिम्ती र लिखु भएर बग्दछन्। खिम्ती र लिखुलाई एकै कोखबाट जन्मिएका दिदीबहिनी पनि भन्ने प्रचलन रहेको छ।
तर ऊ होइन, के अरे, यस्तोमा त बकपत्र गरेपछि पनि त्यस्तो हुन्छ। के अरे, बकपत्र लिएर अनि मुक्लिन्छ।
झन् त्यो प्राकृतिक सुन्दरताले जीवनका सारा दुःखहरू भुलाएर त्यो स्वर्गीय आनन्दको अनुभूति भइरहँदा भगवानलाई आफ्नो मनोकांक्षा पूरा होस् भनी पुकार्दै गरेका श्रद्धालुहरूको गतिविधिले त्यहाँको प्राकृतिक सम्पदालाई सजाइरहे झैं देखिन्छ। यात्राको अन्तिम गन्तव्य स्थलसम्म पुगेर भक्तजनहरूले पूजा आजा गर्ने गर्दछन्। त्यही देवालय वरपर देव कार्यका लागि प्रयोग हुने विभिन्न धूप तथा जडीबुटी जस्तै सुनपाती, बिगमार, पोङमार, धुपी संकलन गर्दै भक्तजनहरू फर्किन्छन्। हामीले यो यात्रापछि सबै कष्ट भुल्न सके पनि त्यो ठाडो उकालोहरूमा पिउने पानी नभेट्नु र पानी भएका गोठहरूले पनि पानी लुकाएको क्षण सम्झिँदा अझै प्यासी नै छु भन्ने अनुभूति गराउँछ। पवित्र तीर्थस्थल वरपर देखिने फोहोर र पोखरी छेउमै बास बस्ने प्रचलनले मनमा अर्कै नमिठास पैदा गर्छ। जीवित प्राणीका लागि एक अपरिहार्य र जीवन निर्वाहको एउटा मुख्य आधार हो यात्रा। यो यात्राले हामीलाई भौतिक पीडा त दिन्छ होला, तर मनको सन्तुष्टि र जीवनको सुख अनुभूत पनि गराइदिन्छ। जीवनले यात्राको आवश्यकता महसुस गर्नु र त्यही यात्राले जीवनलाई पूर्णता दिनुले हरेक जीवित प्राणीको सृष्टिसँगै यात्रा सुरु हुन्छ र जीवनको अन्त्यसँगै यात्राको विलीन हुने गर्दछ।
यात्रा सिकाइको मुख्य आधार हो कुनै ठाउँको बारेमा जान्न र बुझ्न यात्रा गर्नु। प्राकृतिक स्रोत र सम्पदाको परिचालन गरेर मात्रै आफ्नो देश विकासको खर्च जुटाउन सक्ने मेरो देशले आगामी दिनमा त्यस्ता ठाउँहरूलाई धार्मिक तीर्थस्थल र पर्यटकीय हबको रूपमा आन्तरिक मात्रै नभएर बाह्य पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सकोस् भन्ने अपेक्षा गरेका छौं। गाह्रै छ पत्याउन यो जगतमा आफैले नदेखी स्वर्ग, आँखैले नदेखी नर्क, ठेगाना जुन छ उनको भन्थे महर्षिहरू, ठेगाना जुन छ उनको भन्थे महर्षिहरू, स्वरूप छ यस्तो भन्थे पुराण शास्त्रहरू। उनकै जटामा गंगाको चादर ओढेको देखे, कसरी भन्नु मैले कैलाश टेकेर आए, सौभाग्य रहेछ मेरो पाइला टेकेर आए। हिउँले शान्त पार्न नसकेका सहस्र शिवलिङ्ग, हिउँले शान्त पार्न नसकेका सहस्र शिवलिङ्ग, तनक्क तन्किएका कहाली लाग्दा खरानी घसे जस्ता, टुप्पा टुप्पामा दूधका धारा झरेको देखे। स्पर्श पनि गरे नीले घुटुक्क केही अमृतका बुटीहरू फुल्दै गरेको देखे। कसरी भन्नु मैले कैलाश टेकेर आए, सौभाग्य रहेछ मेरो पाइला टेकेर आए। धारिला चुच्चा चुच्चा त्रिशूलका टुप्पाहरू, धारिला चुच्चा चुच्चा त्रिशूलका टुप्पाहरू, खै कस्तो बज्थ्यो कुन्नी डमरूका गोटीहरू। मगमग वनफूलको वासना थोरै सुँघेर आए, सधैँलाई खुल्ला छैन, सबैलाई खुल्ला छैन कैलाशका ती ढोका, भाग्यलाई साहित्य जुराई कैलाश पसेर आए। कसरी भन्नु मैले कैलाश पसेर पाए, उनकै दया बमोजिम एक क्षण बसेर आए। कसरी भन्नु मैले कैलाश देखेर आए, सौभाग्य रहेछ मेरो पाइला टेकेर आए। कमाई रहेछ र केही पूर्व जन्म जन्मको उनैले ताने, आउन सक्दिन भन्दा भन्दै सुँघेर गन्ध जटाको, आत्तिँदै मात्तिँदै लरबराउँदै पुगे समीपमा उनको। कुर्न सके त हुन्थ्यो होला उसको दर्शन, उनका दयाका आँसु छाँगा बनेका देखे। ए हजुर पत्याउनु आफ्नो कुरा, करुणाका ढिका आँसुका पोखरी देखेर आए, जटामा निर्मल निर्मल पोखी देखेर आए, वास्तवमा जटापोखरी दर्शन गरेर आए। कसरी भन्नु मैले कैलाश देखेर आए, कैलाश टेकेर आए।